नेपालमा करिब 2 वर्ष अघिदेखि फस्टाइरहेको सरोगेसीको अवैध धन्दामा अब भने अंकुश लागेको छ। आइतबार अधिवक्ताहरू प्रविन पन्दाक, मनिषकुमार श्रेष्ठ र राजेश्वरी महर्जनले दायर गरेको रिटमाथि मंगलबार प्रधान न्यायाधीश कल्याण श्रेष्ठको एकल इजलासले अन्तरिम आदेश जारी गर्दै सरोगेसीको धन्दा नगर्न नगराउन सरकारवाला निकायलाई निर्देशन दिनुभएको हो। सर्वोच्चले आफ्नो अन्तरिम आदेशमा कानुन नबनी सञ्चालनमा ल्याउनु गलत भएको भन्दै तत्काल रोक्न र मन्त्रालयका सबै पत्रहरू कार्यान्वयनमा नल्याउन आदेश दिएको हो। साथै अन्य कुनै अस्पताल, नर्सिङ होम वा स्वास्थ्य सेवा प्रदान गर्ने निकायलाई प्रत्यक्ष वा परोक्ष रूपमा अनुमति नदिन पनि आदेशमा भनिएको छ। अन्तरिम आदेश मार्फत 15 दिनको समय दिएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय लगायतका निकायलाई लिखित जवाब पेश गर्न भनिएको छ। सर्वोच्चको अन्तरिम आदेश आए लगत्तै अब सबै काम कारबाही बन्द हुने र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हरेक महिना सरोगेसी सम्बन्धी रिपोर्ट अदालतमा बुझाउनु पर्नेछ।
सामान्य प्रधान न्यायाधीशज्यूको इजलासमा तोकिएको थियो। सामान्य प्रधान न्यायाधीशज्यूको इजलासले यो सरोगेसी सेवाका सम्बन्धमा नीतिगत र कानुनी प्रश्नहरू, थुप्रै कानुनी प्रश्नहरू रहेकोले यो निवेदनको अन्तिम टुङ्गो नलागेसम्म त्यस्तो सरोगेसी सेवा प्रदान नगर्नु र अरू हस्पिटल, नर्सिङ होम लगायतका स्वास्थ्य सेवा प्रदायक संस्थाहरूलाई पनि प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि तरिकाले त्यस्तो अनुमति नदिनु, नदिलाउनु र यो आदेशको कार्यान्वयन भएको सम्बन्धमा स्वास्थ्य मन्त्रालय आफैले अनुगमन गरेर प्रत्येक महिना यस अदालतमा रिपोर्टिङ गर्नु भनेर अन्तरिम आदेश जारी गर्यो।
नेपालको वर्तमान कानुनले मानव अङ्गलाई व्यापारमा लगाउनलाई अपराध मानेको छ। त्यसैले सरोगेसीको विषयमा कानुन नबनी कार्यान्वयनमा ल्याउन नहुने भन्दै अन्तिम फैसला नभएसम्म कार्यान्वयनमा नल्याउन अन्तरिम आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता नकुल सुवेदीले बताउनुभयो।
सरोगेसी सेवाबाट जन्म दिने माताको त्यो बच्चाप्रतिको हक अधिकार के हुने अनि त्यसरी जन्मिएको बच्चाको आमा बुवाप्रतिको दायित्व र हक अधिकार के हुने, त्यस्तै अब यसको जन्म दर्ता कसरी गर्ने, कहाँ गर्ने, अनि देशान्तरण गर्दा अथवा स्थानान्तरण गर्दाखेरि यसको प्रक्रिया के हुने र यो सरोगेसी सेवा प्रदान गर्ने अस्पताल, नर्सिङ होम वा यस्ता स्वास्थ्य सेवा प्रदान गर्ने निकायहरूको व्यवस्थापन कसरी गर्ने लगायतका प्रश्नहरू अहिले निरूपण भइसकेका छैनन्। यो सेवा सञ्चालन गर्नुभन्दा पहिला यस्तो खालका प्रश्नहरू निरूपण भइसकेपछि अनि सेवा सञ्चालन गर्न उपयुक्त हुने भन्ने जस्तो आशय यो आदेशबाट।
न्युज 24 टेलिभिजनले प्रसारण गरेको तथ्य र प्रमाणलाई लिएर सर्वोच्चमा रिट परेको थियो। महिलाको प्रजनन अङ्गलाई व्यापारीकरण गर्नु वर्तमान कानुनको विपक्षमा रहेको भन्दै तत्काल यस्तो कार्य रोक्न अधिवक्ताहरूको माग पनि थियो।
सामान्य न्यायाधीश कल्याण श्रेष्ठको एकल इजलासले सरोगेसी सेवा तत्कालका लागि बन्द गर्न अन्तरिम आदेश जारी गरेको छ। सरोगेसीको धन्दा चलाइरहने र चलिरहेको अवस्थामा यो एउटा महत्त्वपूर्ण फैसला भएको छ, एउटा महत्त्वपूर्ण अन्तरिम आदेश भएको छ र मन्त्री परिषद कार्यालय लगायतका 6वटा सरकारवाला निकायहरूलाई विपक्षी बनाएर गरिएको यो रिट निवेदनमा फैसला गर्दै स्वास्थ्य मन्त्रालयलाई यसको अनुगमन गरेर प्रत्येक महिना रिपोर्ट बुझाउन र अन्तिम फैसला नभएसम्मका लागि कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको छ।